मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग। नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन। मिङ्सो अनलाइन टिभी हेरिरहनु भएको छ। यतिखेर ठ्याक्कै नेपालीहरूको दोस्रो महान चाड दीपावलीको एकदमै पावन अवसरमा छौँ। यो बेलामा यहाँलाई एकदमै दिपै दीपको यो पर्व अनि फुलै फुलको यो पर्व, सप्तरङ्गी रङ्गीन सबैभन्दा रमाइलो एउटा पर्वको रूपमा मानिँदै आएको दीपावली तिहारको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जहाँ जसरी रहनु भएको छ हाँसी खुसी स्वस्थ ढङ्गले मनाउनुहोला। नेपाल र विश्वमै कोरोनाको सङ्क्रमण अत्यन्तै बढ्दै गइरहेको छ। यस बीचमा पनि यस्ता चाडपर्वले थोरै भए पनि हर्ष उल्लास र थोरै भए पनि उमङ्ग छाउने गर्दछ। हरेक मानिसहरू विविध प्रकारका समस्या, बेरोजगारी, अभाव, पीडा र कोरोनाको कहरले ग्रसित मनलाई थोरै भए पनि यस्ता चाडपर्वले मनलाई प्रफुल्लित तुल्याउँछ। साथीभाइसँग भेटघाट गर्ने र ठुल्ठुला जमघट गर्ने, देउसी भैलो गर्ने, रमाइलो गर्ने माहौल त छैन। त्यस बीचमा पनि आफ्नो ठाउँबाट अत्यन्तै हर्षोल्लासका साथ मनाउनुहोला। हामी एकदमै हृदयदेखि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, यतिखेर यो एकदमै दिपे दीपको पर्व, उज्यालै उज्यालोको पर्व, हामी यो दीपावलीको सङ्घारमा छौँ, दीपावली मनाइरहेका छौँ। आफ्नो ठाउँबाट रमाइलो मानिरहनु भएको होला भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। दर्शकहरू, आज नयाँ सामग्रीहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। यतिखेर हामीले यमपञ्चक 5 दिनलाई पाँचवटा एउटा पर्वको रूपमा मानिँदै आएको छ। काग तिहार, कुकुर तिहार, गाई तिहार, गोवर्धन हुँदै भाइटिका पछि सकिने यो तिहारको आफ्नै विशेषता रहेको छ, आफ्नै धार्मिक मूल्य मान्यता र आस्थाहरू रहेका छन्। तीमध्ये एउटा महत्त्वपूर्ण एउटा दिन हो भाइटिका। भाइटिकामा विशेषतः आफ्ना माइतीहरूको, आफ्नो दाजुभाइहरूको दीर्घायु, सुस्वास्थ्यको लागि र लामो आयुको प्रार्थना गर्दै, लामो आयुको एउटा शुभेच्छा व्यक्त गर्दै भाइ या दाजुभाइलाई सप्तरङ्गी टीका र निधारमा रातो टीका लगाइदिएर मनाउने एउटा प्रचलन छ। यो प्रचलनमा दिदीबहिनीलाई दाजुभाइले सक्दो दान दक्षिणा दिएर खुसी बनाउँछन् भने आफ्ना दाजु अथवा दाजुभाइलाई विभिन्न प्रकारका मिठाई, मरमसला, यसै गरी विभिन्न प्रकारका मिष्ठान्न भोजनहरू दिएर दाजुभाइलाई टीका लगाइदिने चलन रहिआएको छ। आज हामी तपाईँलाई विशेष सन्दर्भ के जोड्न चाहेको भने हामीले भाइटिका मनाउँदा अथवा दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिँदाखेरि दाजुभाइलाई भाइ मसला दिने एउटा प्रचलन छ। यो तपाईँले देखिरहनु भएको छ तस्बिरमा पनि। यो भाइ मसला नेपालमा करिब यो एक महिनामा कार्तिक 1 गतेदेखि 27 गतेसम्म मात्रै 53,74,74,422 रुपियाँ बराबरको भाइ मसला नेपालमा आयात भएको तथ्याङ्कमा आएको छ। र यसमा विशेषतः भाइ मसलामा के के हुन्छ भन्दाखेरि काजु, नरिवल, बदाम, अलमन्ड, ओखर, पिस्ता, खजुर, छोकडा, अजिर, किसमिस, सुपारी जस्ता खाद्यान्नहरू हुन्छन्। र भाइ मसलाको प्रयोग सँगसँगै यसको महत्त्व के छ, आज हामी तिनै विषयवस्तुमा केन्द्रित रहेर आजको यो सामग्री हामीले निर्माण गर्न लागिरहेका छौँ। त्यसैले वर्षौँदेखि भाइ मसला प्रयोग हुँदै आएको छ। भाइ मसलामा के के हुन्छन् भन्ने कुराको बारेमा हामीले जानकारी गराइहाल्यौँ। अब भाइ मसलाको प्रयोग सँगसँगै यसको महत्त्व के छ अथवा दाजुभाइलाई टीका लगाइदिइसके पश्चात दिदीबहिनीले दिने भाइ मसलाको महत्त्व के छ, आज यिनै विषयमा केन्द्रित रहेर, यो सामग्री तयार पारेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। भाइटिकामा दाजुभाइलाई उपहारका रूपमा काजु, किसमिस, ओखर, बदाम, चक्लेट, सुपारी, नरिवल र मखन लगायतका परिकारलाई भाइ मसला भनिन्छ। तिहारमा विशेष गरी भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि यस्तो किसिमका खाद्य मसला दिने चलन छ, जो स्वास्थ्यका लागि निकै उपयोगी र लाभदायक मानिन्छ। यस्ता मसलाले शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमता समेत वृद्धि गर्ने साथै कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने बताइएको छ। दर्शकहरू, तपाईँले देखिरहनु भएको छ तस्विरमा भाइ मसलाभित्र के के हुन्छ भन्ने कुराको बारेमा तपाईँले यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। हामी लागौँ भाइ मसलाभित्र रहेका ती चिजहरूको महत्त्वको बारेमा। तिहारमा विशेष गरेर भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि यस्तो किसिमका खाद्य सामग्री अथवा खाद्य मसला दिने चलन छ, जो स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ। यस्ता मसलाले शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमता समेत वृद्धि गर्न सक्ने साथै कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने गर्दछ यी भाइ मसलाभित्रका खानेकुराहरूले। अब लागौँ यसका फाइदाहरू के के छन्। ओखर। ओखर बढी मात्रामा प्रयोग गरिने मसलाभित्र पर्दछ, जसमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ, जसले कपाल तथा छाला सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चौरीपनाबाट छुटकारा पाउन मद्दत मिल्छ। यसमा पाइने फाइबरको पाचन क्रियालाई बलियो बनाउँछ। साथै यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनुबाट समेत बचाउँछ। यसैगरी अर्को फाइदा रहेको छ, अर्को खानेकुरा किसमिस। किसमिसको फाइदा यस प्रकार रहेको छ। मसलामा किसमिस दिने प्रचलन छ। अङ्गुरलाई सुकाएर बनाइने किसमिस मानव स्वास्थ्यको लागि धेरै नै फाइदाजनक मानिन्छ। किसमिसलाई आइरनको राम्रो स्रोत पनि मानिन्छ। यो रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। किसमिसमा रहेको आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम तथा अधिक मात्रामा फाइबर हुने गर्दछ। किसमिसमा पाइने यी तत्त्वले मुटु रोगीका लागि निकै उपयोगी मानिन्छ। त्यस्तै कोलेस्ट्रोल घटाउन, छालामा चमक ल्याउन पनि निकै राम्रो मानिन्छ। त्यसमा पनि कुनै पनि रोगको उपचारपछि रिकभरी पिरियडमा किसमिसको सेवन गर्नु अत्यन्तै लाभदायक मानिन्छ। यसैगरी भाइ मसलाभित्र रहेको अर्को फल हो काजु। काजुका फाइदाहरू त झन् अवर्णनीय नै रहेका छन्। काजु पनि मसलाको रूपमा मुख्य मिठाई अन्तर्गत पर्दछ। यसले मुटुलाई स्वस्थ र बलियो राख्छ। काजुको सेवनले शरीरमा इन्सुलिनको मात्रा बढाउँछ, जसले गर्दा डायबिटिज नियन्त्रित अवस्थामा रहन्छ। काजुमा पाइने carbohydrate, protein, iron, zinc, magnesium, copper आदिले हड्डी, दाँत आदिलाई बलियो बनाउन मद्दत गर्दछ। यसैगरी बदाम। भाइ मसलामा बदाम पनि पर्दछ, जसले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोग पुर्याउँछ। साथै मधुमेह र मुटुको रोगको उपचारमा समेत मद्दत गर्दछ। बदामको यस्तो पोषक तत्त्व पाइन्छ जसले स्मरण शक्ति बढाउन र मस्तिष्कको विकासका लागि फाइदाजनक हुन्छ। यसैगरी अर्को भाइ मसलाभित्र रहेको महत्त्वपूर्ण मसला हो पेस्ता। यो पनि भाइ मसलाको प्रमुख मसलाभित्र पर्दछ। यसले शरीरलाई निकै फाइदाजनक हुन्छ। यसले शरीरलाई निकै फाइदा पुर्याउँछ। पेस्तामा भिटामिन ई पाइन्छ। यसले छालालाई युभी ड्यामेजबाट सुरक्षा प्रदान गर्नुका साथै छालाको क्यान्सर तथा उमेर अघि नै देखिने चौरीपनामा समेत राहत दिन्छ पेस्ताले। यसैगरी नरिवल। भाइ मसलामा दिदीबहिनीले नरिवलको पनि प्रयोग गर्ने गर्दछन्। यसले ढिलो गरी पाचन हुने, मूत्राशय शोधक, ग्राही, पुष्टिकारक, बलवर्धक, रक्तविकारनाशक, दाहशामक र वातपित्त नाशकको रूपमा समेत नरिवलको प्रयोग गर्न सकिन्छ। त्यस्तै नरिवलमा भिटामिन ए, बी, सी सँगै प्रोटिन, क्याल्सियम र फलाम पाइन्छ। यसका साथै भाइ मसलामा विभिन्न थरीका मिठाईहरू, सुपारी, हाडे लगायत अन्य मिठाईहरू पनि समावेश गर्ने गरिन्छ। यसैगरी दालचिनी। दालचिनीमा हुने पोलिफिनोल नामक तत्त्वले शरीरमा विशेष प्रकारका प्रोटिनहरूको काम बढाई इन्सुलिन निष्कासन गर्न सहयोग गर्छ।
त्यस्तै रगतमा भएको ग्लुकोजको मात्रालाई नियन्त्रण गर्छ, जसले गर्दा रगतमा चिनीको मात्रा कम हुने हुँदा यसले मधुमेहका रोगीलाई समेत फाइदा पुर्याउँछ। यसैगरी अर्को मसला ल्वाङ। ल्वाङको बोटमा बास्नादार फुल हुन्छ, जसलाई सुकाएर मसला बनाइन्छ, जसमा औषधीय गुणयुक्त युजेनल नामक तत्त्व हुन्छ। त्यसले स्वास्थ्य सम्बन्धी विभिन्न समस्या समाधान गर्छ। ल्वाङ नियमित सेवन गर्दा मुखमा सेलाइवा नामक रस बढी नै उत्पादन हुन्छ, जसले खाना पचाउन मद्दत गर्नुका साथै एसिडिटीको समस्याबाट राहत दिलाउँछ। यसैगरी ल्वाङको सेवनले रोग प्रतिरोधी क्षमता वृद्धि गर्छ। यसमा एन्टिअक्सिडेन्टको मात्रा अत्यधिक हुने भएकाले छालाले नरम र चम्किलो बनाइराख्न मद्दत पुर्याउँछ। ल्वाङमा हुने पोटासियम र भिटामिन ए को मात्राले शरीरमा कमजोरीपन आउने समस्या हटाउन सहयोग गर्छ। ल्वाङले आँखाको ज्योतिलाई कायम राख्न मद्दत गर्छ, साथै पिनासको जोखिमबाट कम गराउँछ। यसैगरी अर्को मरिच। मरिचको सेवनले पेटको दुखाइ कम गर्न मद्दत गर्छ। मरिचमा हुने एन्टिब्याक्टेरियल गुणले पेटमा हुने इन्फेक्सनबाट बचाउँछ। मरिचको नियमित सेवनले शरीरको मोटोपना नियन्त्रण गरी तौल कम गर्न मद्दत गर्छ। त्यस्तै कब्जियत तथा ग्यास्ट्रिक सम्बन्धी समस्याबाट छुटकारा पाउन पनि मरिच लाभदायी मानिन्छ। क्यान्सरका बिरामीले यसको नियमित सेवन गर्नाले फाइदाजनक हुन्छ। मरिचमा क्यान्सरका सेल तथा कोशिका नष्ट गर्ने तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण हुन्छ। यसैगरी सुकुमेल। मुटुको धड्कनलाई सही राख्नको लागि सानो सुकुमेल निकै प्रभावकारी हुन्छ। सुकुमेलमा पोटासियम, क्याल्सियम र म्याग्नेसियम जस्ता खनिज पदार्थ पाइन्छ। मानवको रक्त शरीरमा पाइने तरल पदार्थ र टिस्युजको मुख्य तत्त्व पोटासियम हो। सुकुमेलमा पोटासियम पर्याप्त मात्रामा पाइन्छ। सुकुमेलले फोक्सोमा रक्त सञ्चालनको गतिलाई बढाउँछ। यसले श्वासको समस्या जस्तै चिसो र खोकीबाट समेत राहत प्रदान गर्दछ। आयुर्वेदमा सुकुमेलको परिणाम गर्मी मानिएको छ, जसले शरीरको लागि गर्मी दिन्छ। त्यसकारण यसको सेवन गर्नाले तपाईको शरीरमा कमभन्दा कम चिसोको असर हुन्छ। सुकुमेलको सेवन गर्नाले रक्तचाप नियन्त्रण गर्न प्रभावकारी हुन्छ। मानव शरीरमा धेरैजसो रोगले उच्च रक्तचापको कारण जन्म लिन्छ। यदि तपाईँ पनि प्रतिदिन 2 देखि 3 वटासम्म सुकुमेलको सेवन गर्नुहुन्छ भने तपाईँ रक्तचापबाट मुक्त हुनुहुन्छ। दर्शकहरू, आजको यो सामग्री के कस्तो लाग्यो? दर्शकहरू, साँच्चीकै यति धेरै महत्त्व रहेको छ एउटा दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध सुमधुर बनाउनुका साथसाथै यस्ता मसिना कुराहरूले पनि ठुलो अर्थ बोकेका हुन्छन्। त्यसैले आज हामी दीपावलीमा, तिहारमा, भाइटिकामा विशेष दिदीबहिनीले दाजुभाइलाई टीका लगाइसके पश्चात दिने भाइ मसलाको महत्त्व के कस्तो रहेको छ भन्ने कुराको बारेमा आज हामी यो सामग्रीहरूमा प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र यतिन्जेलसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। जहाँ जसरी रहनु भएको छ सुरक्षित साथ चाडपर्व मनाउनुहोला, आनन्द र सुख साथ आफ्नो दिनचर्या बिताउनुहोला। पुनः यहाँलाई दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।